नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या ४३ पुगेको छ। नारायणी अस्पतालको अस्थायी कोभिड अस्पतालमा उपचारका क्रममा रहेका ७० वर्षीय पुरुषको कोरोना संक्रमणबाट मृत्यु भएपछि नेपालमा मृतकको संख्या ४३ पुगेको हो। बिहिबार थप १४७ जना नयाँ कोरोना संक्रमित थपिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा संक्रमितको संख्या 18,241 पुगेको छ। त्यस्तै 156 जना निको भएका छन्। कोरोना जितेर घर फर्किनेको संख्या 12,840 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिए।
आजको जम्मा संक्रमित हुनेहरूको संख्या 147 छ र हाल सक्रिय संक्रमितको संख्या 5358 छ। कोरोना संक्रमित वीरगञ्ज माईस्थानका ७० वर्षीय पुरुष श्वास प्रश्वासमा कठिनाई भई नारायणी अस्पतालको अस्थायी कोभिड अस्पतालमा भर्ना भई उपचारको क्रममा उहाँको मिति 2077 श्रावण ७ गते मृत्यु भएको थियो। यो सँगै निधन हुनेहरूको संख्या ४३ पुगेको छ।
पछिल्लो 24 घण्टामा 3481 PCR विधिबाट स्वास्थ्य परीक्षण गरिएको छ। यो सँगै देशभरि 3,31,095 जनाको PCR विधिबाट स्वास्थ्य परीक्षण भएको छ। अहिले देशभरका क्वारेन्टिनमा 20,058 जना छन्। त्यस्तै सक्रिय संक्रमित 5,358 जनाको विभिन्न अस्पतालको आइसोलेसनमा उपचार भइरहेको छ। बिहिबार काठमाडौं उपत्यकामा थप 9 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ। मंगलबार लकडाउन अन्त्य भएसँगै बढेको चहल पहलले कोरोनाको जोखिम थप बढ्ने भन्दै सचेत रहन जनस्वास्थ्यविदहरूले आग्रह गरिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि समीक्षा आचार्य, काठमाडौँ।